टी सर्ट लगाउन मिल्छ तपाईँलाई? लगाउन मिल्छ?
हाम्रो टी-सर्ट वितरण गर्नुहुने सरहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले जुन फिल्म बनाउनु भएको छ, उहाँहरूको फिल्म चाहिँ यो फिल्म चाहिँ धेरै चलोस्, हाम्रा नेपाली दर्शकहरूले धेरै माया गरिदिनु होला र उहाँहरूको फिल्म चाहिँ 51 दिन होइन, सयौँ दिन पनि होइन, यही हाम्रो दीप्तिबिनको तर्फबाट उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।
चलचित्र लालटिन।
धन्यवाद।
Thank you.
नाम मेरो हुन्छ है।
हेलो लालटिन।
एउटा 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 हेर्दैन।
त्यस्तो हुँदैन, त्यो लाउनु पर्यो नि, लाउनु त्यो लाउनु, त्यस्तो एउटा एउटा मात्रै
छैन छैन, यहाँ त्यहाँ छैन।
एउटा दिन लाउनु लाउनु है, लाउनु
सर्ट पनि खोल्नु बाजे, सर्ट खोल्नु।
सबै
हजुरको नाम के हो? कति वर्ष भयो हजुर यहाँ बस्नु लागेको?
26 वर्ष।
हुन्छ, त्यही पनि कस्तो फरक हो?
यतै बस्नुहुन्छ?
यता उता साबरतिर सुत्छु, मेरो काम केही पनि छैन।
कति वर्ष भयो नि यहाँ बस्नु?
यहाँ बसेको त त्यस्तै भयो 2-4 वर्ष। घर सबै भुइँचालोले खाइहाल्यो।
ए भुइँचालो कहाँ घर?
दोलखा।
दोलखा। अनि यहाँ कसरी खानुहुन्छ नि, कमाइ के छ?
ऊ त्यहाँ रुदाघाट सोतिर तलतिर यसो डिजाइनहरू है, बिहानलाई बेलुकालाई त्यो जिन्दगी गुजारा गरेको
ए त्यस कमाइ धमाइ छ?
छैन, केही काम पनि छैन।
छैन? परिवार छैन?
परिवार छ दोलखातिर, अब घरको पहिरोले लगिहाल्यो, घरको गाई भैँसी मरिहाल्यो।
ए ल ल, धन्यवाद।
माइत घरवास।
यो त हाम्रो फिल्म लाल्टिन है। धन्यवाद।
ल ठिकै रहेछ। कति 42 कि 45?
42 45 कति त्यस्तै ठिक छ नि त?
लालटिन भन्नु, हेलो लालटिन, हेलो लालटिन।
बाजे कति भयो पशुपति बस्न थाल्नु भयो? कति वर्ष भयो?
अहिले 68।
तपाईँ यहाँ बस्न थाले चाहिँ कति वर्ष भयो?
ए त्यो उयो त भर्खर हो,
भर्खर हो। घर चाहिँ कहाँ हो तपाईँको?
सोलुखुम्बु।
सोलुखुम्बु। अनि तपाईँले जिन्दगीमा चाहिँ नि फिल्म हेर्नु भएको कि छैन?
ए हजुर, हेरिने भन्दाखेरि त्यो पुरानो पुरानो हिन्दी फिल्मदेखि नेपाली फिल्म हेरेको छैन।
नेपाली अहिलेसम्म हेर्नु भएको छैन।
छैन।
ए यो चाहिँ लाल्टिन भन्ने फिल्मले तपाईँलाई टी सर्ट दिएको छ होइन?
ए
अनि यो टी सर्टमा हेर्नु त त्यो कलाकारहरू हुन्, चिन्नुहुन्छ कोही?
यो चिनेको छैन मैले।
त्यो ठुलो टाउको भएको दया आङ्ग्राई हो।
यो
होइन, यताका चाहिँ गुन्डाहरू हुन्।
बेसी आउँछ नि यो फिल्म नेपाली फिल्म के हुन्छ हुन्छ ल।
अनि ऊ त्यो नायिका हो। नेपाली फिल्म। यो फिल्म चाहिँ 26 गतेदेखि लाग्दैछ। फिल्म हेर्न मन लाग्दैन तपाईँलाई?
नै हेरेको छैन मैले अहिलेसम्म, म झुटबात बोल्नु हुँदैन।
हेर्नु पर्यो नि।
ए ल हुन्छ, टी सर्ट लाउनु होला, यसलाई धोइ पखाली पनि गर्नुपर्छ, फेरि मैलिन्छ है त।
हुन्छ हुन्छ ल।
हस् ल।
लगाइदिने मिल्छ कि मिल्दैन भनेर ट्राई गरेको क्या, ल लाउनुहोस् ल।
प्रस्तुतकर्ता भानु प्रतापबाटै जानु पर्यो। दाजु, यो आज पशुपतिमा आएर लालटिनको टी सर्ट वितरण भएको छ, अनुभव तपाईँले चाहिँ कस्तो गर्नुभयो? खास फरक शैलीको प्रचार शैली हो या समाजसेवा पनि हो, यसलाई कसरी जोड्नुहुन्छ?
अनुभव अब यो अब प्रचार शैली पनि हो होइन, स्वीकार्नुपर्छ हामीले। सँगसँगै एक प्रकारको समाजसेवा पनि हो नर्मली चाहिँ।
सर्टकटमा
अब नायकजीहरूलाई कस्तो अनुभूत भयो आज प्रत्यक्ष आएर वृद्धहरूलाई टी सर्ट वितरण गरेर तपाईँहरूले लगाइदिनु पनि भयो होइन? यो पहिलो सेवा हो यो प्रकारको।
लालटिनको तर्फबाट चाहिँ पहिलो पो हो, तर यहाँ चाहिँ धेरै नेटिभ पिपुलहरू रहेछन् होइन, धेरै टी सर्टहरूको मान्छेहरूलाई धेरै चाहिँ एकदम खोसाखोस भयो होइन। त्यो हेर्दाखेरि चाहिँ धेरै चाहिन्छ हामीलाई टी सर्ट यहाँ बाँड्नको लागि चाहिँ, अथवा हरेक चिजहरू धेरै चाहिन्छ जस्तो लाग्यो मलाई।
हैरानी पनि भयो नि होइन वृद्धहरूले।
हैरानी पनि भयो होइन। अब उहाँहरूलाई पक्कै पनि आफ्नो एउटा चाहिँ आवश्यकता भएर माग्नु भयो होला होइन, आफूलाई चाहिँ भएर पनि आफूलाई भए पुगेसरी चाहिँ माग्नु भएको चाहिँ होइन होला। अनि त्यस कारणले चाहिँ हामीलाई धेरै टी सर्टको डिमान्ड चाहिँ यहाँ छ। यहाँ अरू कोही आउनुहुन्छ भने पनि यहाँ चाहिँ
अब यो वितरण कार्य यति मात्रै हुन्छ कि अरू पनि बढ्छ, अन्त पनि त्यस्तो केही छ प्लानिङ?
हामी जाँदैछौँ यहाँबाट चाहिँ अब न्यु रोडतिर होइन, सङ्कटा मन्दिर जाँदैछौँ होइन।
सङ्कटमा जाँदैछ होइन,
ठाउँ ठाउँमा हामीले यस्तो खालको चाहिँ जति जहाँ चाहिँ अब यो कमजोर अथवा चाहिँ यो
कमजोर व्यक्तिहरू हुनुहुन्छ होइन, अलि आर्थिक कमजोरहरू असहायहरूलाई चाहिँ हामीले टार्गेट गरेको छ। यो
तर यो वितरण कार्यमा जस्तो फिल्मका स्टारहरू उपस्थित हुनुभएको छैन, उहाँहरू पनि देख्नुपर्ने हो नि, जो लिड रोलमा पनि हुनुहुन्छ अन्य दयाहाङ राई, प्रियङ्का कार्की लगायत।
यो त के अरे प्रमोसनको सुरुदेखि नै चाहिँ यस्तो खालको चाहिँ आवाज आइरहेको थियो होइन, अहिलेसम्म त्यो भइरहेको छैन। अब दुई दिन पछि आउनुहुन्छ अरे उहाँहरू, त्यस पछाडि चाहिँ अरू फेरि चाहिँ अझै बढ्ने प्रमोसन अझै बढ्ला।
व्यस्त हुनुहुन्छ उहाँहरू, त्यस्तो चाहिँ हो होइन।
अनि टी सर्ट बाँड्दैमा यसले प्रभावकारी रूप कतिको लिएला जस्तो लाग्छ यहाँहरूलाई?
यस्तो हो, अब टी सर्ट हामीले बाँड्नुको मतलब प्रभावकारी हामी चाहिँ टिम यसैको आधारमा चलाउँछौँ भन्ने होइन होइन, यो एउटा सस्तो लोकप्रियता पनि होइन। के चाहिँ हो भने हामीले के गरौँ, थोरै मात्रामा के चाहिँ गर्न सक्छौँ भन्ने कुरा हो। तर यहाँ आएर दुईवटा कुरा सिकियो, के भन्दाखेरि अब धेरै अब हामी पैसा उडाउँछौँ, के उडाउँछौँ, अब आजसम्म हामी चाहिँ अब यो यङ्स्टर भयौँ होइन, यता डुल्ने उता डुल्ने लागिरहेको थियो। मैले फिल गरेको कुरा के चाहिँ रह्यो भने समाजसेवा पनि एउटा जिन्दगीको एउटा महत्त्वपूर्ण बाटो रहेछ होइन, त्यसमा हामी लागि पर्नु पर्दो रहेछ। अब जति हामीले ल्याएनौँ त्यति यहाँ अभाव पनि भयो होइन, सबैलाई हाहाकारै देखियो होइन। अब यो किसिमले हाम्रो एउटा सुरुवात भयो होइन। हामी यहाँ मात्रै होइन, धेरै ठाउँमा गर्छौँ। हाम्रो पहुँचले भ्याएसम्म, हाम्रो चाहिँ पैसाले भ्याएसम्म, हाम्रो प्रोड्युसर साहबहरूको साथ पाएसम्म होइन। अब जिन्दगीमा केही कुराको अनुभव भयो, जुन कुरा चाहिँ हाम्रो लाइफको एउटा प्लस पोइन्ट पनि हो। एज अ लालटिनकै रूपमा पनि नहेरेर एउटा आफ्नै पर्सनल लाइफलाई हेर्दाखेरि पनि राम्रो लाग्यो जे होस् होइन। यतिसम्म चाहिँ काम सुरुवात गरिदिएको हाम्रो लाल्टिन टिमका प्रोड्युसरहरू होइन, सबै साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु म होइन। जस राम्रो कामको सुरुवात भएको छ, यसलाई नेगेटिभ रूपमा नलिउँ होइन, यसलाई पोजिटिभमै लिउँ। कति सक्यो आज त्यति गऱ्यौँ, अब भोलि कति सकिन्छ त्यसरी जान्छौँ हामी होइन। त्यसरी अब प्रमोसनको साथसाथमा हामीले केही सेवा पनि गर्दैछौँ र गर्छौँ पनि अवश्य। अब इभन लाल्टिन टिमबाट पनि नभए भोलि अन्य प्रोजेक्टहरूबाट पनि, अब आफ्नो पर्सनलबाट, हाम्रो टिमवर्कबाट पनि हरेक कुराबाट हामी जान्छौँ, अगाडि बढ्छौँ।
अब रिलिज हुन धेरै दिन बाँकी छैन, यस पछाडिको योजना के छ यो बिचको समय रिलिज अगावै?
हामीसँग विभिन्न किसिमका एजेन्डाहरू छन् होइन प्रमोसनको। जस्तै अब विश्व बाटो दिवसको दिन हामीले साइकल र्याली गर्दैछौँ, बारी ग्याङ र हाम्रो सङ्घको आयोजनामा छ। त्यसपछि हाम्रो कन्सर्ट छ, रोड कन्सर्ट छ, कलेज क्याम्पेन छ। हामीले अलिक फरक शैली तरिकाले चाहिँ प्रमोसन गर्दैछौँ होइन।
जेब्रा क्रसिङ छ।
जेब्रा क्रसिङ छ, अहिले जुन जेब्रा क्रसिङको नयाँ चिज आएको छ नि, त्यसलाई पनि राखेका छौँ हामीले हाम्रो एजेन्डामा। छ धेरै कुराहरू छ।
जस्तै आशीर्वाद पनि मिल्यो, जहाँ पनि जति पनि टी सर्ट वितरण गर्नुभयो आज वृद्ध वृद्धबाट एक खालको आशीर्वाद मिल्यो।
हो,
यो आशीर्वादको साथसाथमा चलचित्र सफल हुन्छ भन्ने अपेक्षा कतिको राख्नु भएको छ र अहिलेको एक्साइटमेन्ट लेभल कहाँनिर छ यो टिमको?
यसमा चाहिँ के छ भन्दाखेरि अब प्रमोसनै हो यो होइन, तर एक प्रकारको चाहिँ समस्या पनि देखियो होइन, र भयो पनि। अनि कस्तो हुन्छ भन्दाखेरि हामीले अघि गाडीमा कुरा गर्दै आएको थियौँ कि हामीले मेहनतले जति गर्न सक्ने इफोर्टले भ्याएसम्म फिल्म बनायौँ, राम्रो फिल्म बनाएका छौँ होइन, राम्रो हिसाबले प्रमोसन गरिरहेछौँ। अब बाँकी लकको कुरा भन्ने कुरा भएको थियो होइन, भनेपछि त्यही आशीर्वादकै अब लक र आशीर्वाद होइन लगभग उस्तै नै हो। अब मात्र यो आशीर्वादको खाँचो छ हामीलाई होइन। I think उहाँहरूको विस लाग्ला होइन। अघि त्यहाँ हाम्रो एउटा के अरे अन्ध समाज होइन, उहाँहरूले पनि आशीर्वाद दिनुभयो माइकबाटै हामीलाई चाहिँ उहाँको फिल्म चाहिँ 100 दिन होइन 200 दिन होइन यति दिन चलोस् भनेर होइन। यो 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 प्रकारको चाहिँ अब विषयहरू पाउँदाखेरि एक प्रकारको के भन्ने त्यसलाई
खुसी लाग्छ। अब काम गरेको त्यसको अब सार्थक हुन्छ,
खुसी लाग्छ।
चलचित्रको मेकर टिम पनि यहीँ हुन्छ, कलाकार पनि यहीँ हुन्छ, अब हामी पत्रकार पनि यहीँ छौँ। यो पशुपतिलाई साथी राखेर चलचित्र कस्तो बनेको छ भनिदिनु पर्यो, दर्शकले कस्तो चलचित्र पाउनुहुन्छ?
दर्शकले धेरै पछि एकदम उत्कृष्ट चलचित्र हेर्न पाउनुहुन्छ होइन।
जस नयाँ टेस्ट पाउनुहुन्छ होइन, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ दर्शकहरूले नयाँ टेस्ट पाउनुहुन्छ।
नयाँ सँगसँगै राम्रो टेस्ट, दर्शकहरू ह्याप्पी भएर पैसा खर्च भएको चाहिँ ओहो ल यस्तो चाहिँ फिल्म बन्यो है भनेर होइन, पैसा दर्शकहरू ह्याप्पी हुनुहुन्छ।
पैसा असुल।
सो दुईजना कलाकारहरू हुनुहुन्छ, दर्शकले के आह्वान गर्न चाहनुहुन्छ?
अब हामीले हाम्रो तर्फबाट एकदम राम्रो काम गर्ने कोसिस गरेका छौँ होइन, सक्दो इफोर्ट लगाएको छौँ, सक्दो अब चाहिँ प्रमोसनमा नै हामी हिँडिरहेका छौँ, तपाईँहरूले देखिराख्नु भएको छ होइन। हाम्रो मेहनत खेर नजाओस्, जेठ 26 गते हलसम्म आइदिनु होला होइन। अब केही कमी कमजोरी छन् भने सबैले भने जस्तै हामीलाई कमेन्ट गरिदिनु होला, अब त्यो फोन मार्फत होस्, इनबक्स गरेर अब होइन, हरेक कुराहरू छन्, हामी सुधार्नुपर्ने पक्षहरू सुधार्न तयार छौँ र यो इन्डस्ट्रीमा के गर्छौँ भनेर आएको छौँ होइन। त्यसमा साथ दिनु होला, हातमा हात राख्नु होला होइन। जेठ 26 गते अवश्य पनि आउनु होला र त्यो जेठ 26 गते आउनु भएको जुन हलसम्म आउनुहुन्छ त्यो हाम्रो प्रोड्युसर साहबले भने जस्तै पैसा असुल हुनेछ होइन, कुनै दुई मतै छैन त्यसमा होइन। अब यो चाहिँ हाम्रो विश्वास हो, कामको विश्वास हो। अब ऊ पनि नयाँ डेब्यु गर्यो, म पनि नयाँ होइन। त्यसो भए जे होस् अब राम्रो बनेको छ, मेहनत छ। अब जेठ 26 गते आइदिनु होला, लाल्टिन हेरिदिनु होला भन्न चाहन्छु।
निर्जनजी।
यो हामीले समाजसेवासहित प्रमोसनमा हिँडिरहेका छौँ, ठाउँ ठाउँमा पुगेका छौँ होइन। अब यो अपाङ्ग बालबालिकाहरूदेखि लिएर सबैलाई हामीले डिस्ट्रिब्युसनदेखि सबै कुरा गरिरहेका छौँ। अब जेठ 26 गते अल नेपाल रिलिज हुँदैछ, सबैजना आएर हेरिदिनु होला। नेपाली चलचित्र, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला र लाल्टिनलाई चाहिँ तपाईँहरूको चाहिँ एउटा चाहिँ राम्रो साथ सपोर्ट चाहिँ दिनु होला।
तिन शब्द।
Thank you all. Hello Laltin.
Hello Laltin.
Hello.
मजुरेको नाति खजुरेको छोरा जुखुरी हो मेरो नाम। बिजुली चम्किँदा नाचिदिन्छु। लाल्टिन चलचित्र हेरेन भने सबको गरम भाँचिदिन्छु। म कलाकार अनित कोइराला। यही आउँदो जेठ 26 गते चलचित्र लाल्टिन तपाईँको नजिकको सिनेमा घरमा चलिरहेको छ, हेरिदिनु होला। राम्रो चलचित्र, हाम्रो चलचित्र। जय लाल्टिन।